जनतालाई सूचना नदिएर गोप्यरुपमा कोरोनाविरुद्धको खोप लगाइयो। विराटनगर खोपको हाहाकार भइरहेको बेला विराटनगरमा सर्वसाधारणलाई सार्वजनिक सूचना नगरी गोप्यरुपमा कोरोनाविरुद्धको खोप लगाएको पाइएको छ। विराटनगर महानगरपालिकाको वार्ड नम्बर 2 मा शुक्रबार दिउँसो एउटा यस्तै रहस्य बाहिर आएको छ। विराटनगरको 2 स्थित 3 पैनीमा रहेको सिटी सिनेमा हल परिसरमा शुक्रबार दिउँसो कोरोनाविरुद्धको खोप लगाउने काम भयो, तर सो विषयमा सर्वसाधारण जानकार थिएनन्। दिउँसो 1 बजेपछि सिटी सिनेमा वरिपरिको सडकमा सम्बन्धित वडा बाहिरका व्यक्तिहरूको चहल पहल बढ्न थाल्यो। केही बेरमै 3 पैनी चोक सडकको चारै किनारमा निजी चार चक्के गाडी र मोटरसाइकल लगायतका सवारी साधनको लाइन लाग्न थाल्यो। भिड बढ्दै गए पनि सर्वसाधारण भने बेखबर थिए। सिटी सिनेमा परिसरमै एउटा निजी बैंक समेत रहेकाले कतिपयले बैंकमा लागेको भिडको रूपमा बुझे भने कतिपयले भिड लाग्नुको कारण खोतल्न थाले। यतिन्जेलसम्ममा कैयौँ मानिसहरू सिटी सिनेमा हल परिसरमा प्रवेश गरिसकेका थिए। हलको दुवैतर्फको मूल गेटमा भने तालचा लगाइसकिएको थियो। भित्रबाट खोप लगाएको जानकारी आएपछि आसपासका बासिन्दाहरू समेत खोप लिने भन्दै त्यहाँ जम्मा हुन थाले, तर गेटमा तालचा लगाइएकाले धेरै मानिसले प्रवेश गर्न पाएनन् अनि विरोधको क्रम सुरु भयो। खोप कसले कसलाई दिएको हो भनेर समेत कुनै सूचना पाउन नसकेपछि कतिपय सर्वसाधारण आक्रोशित भए। स्थानीय विरोधमा भिड र होहल्ला बढ्दै गएपछि नजिकै रहेको प्रहरीको समेत हल सामुन्ने जम्मा भयो र केही बेरपछि हल परिसरको मूल गेट खोलियो र बाहिर जम्मा भएको सबै मानिसहरू परिसरभित्र प्रवेश गरे। यतिन्जेलसम्ममा खोपका लागि खटिएका कर्मचारीहरू खोप दिने काम सकेर बाहिर निस्कन सरकारी गाडीमा बसिसकेका थिए। यस्तो अवस्था भेटेपछि स्थानीय युवाहरूले कसको आदेशमा कसलाई खोप दिन आएको भन्दै प्रश्न गरेका थिए, तर खटिएका कर्मचारीहरूले कुनै प्रतिक्रिया दिन मानेनन्। उनीहरूले आफूहरू खटिएको कर्मचारी मात्र भएको भनी सबै जानकारी नहुने जवाब दिएका थिए। सञ्चारकर्मीहरूले समेत सो विषयमा जिज्ञासा राख्दा खटिएकाहरूले केही पनि जानकारी दिन मानेनन्। भिड र होहल्ला बढ्दै गएपछि केही बेरमै प्रहरीको थप बल आइपुग्यो र स्कटिङ गरेर खोपका लागि आएको बा 1 झ 9365 नम्बरको सरकारी गाडी र कर्मचारीलाई बाहिर पठाइयो। सो विषयमा प्रतिक्रिया राख्दा विराटनगर महानगरपालिकाका स्वास्थ्य सम्बन्धी जिम्मेवार कर्मचारीहरूले आफूहरूलाई खोपको विषयमा कुनै जानकारी नरहेको बताएका छन्। विराटनगर 2 का वडाध्यक्ष कुमार पोखरेलले आफूलाई समेत खोप लगाउने विषयमा कुनै जानकारी नआएको बताउनुभयो। कतिपयले उद्योग सङ्गठन र मोराङ व्यापार सङ्घको अगुवाईमा प्रदेश सरकारबाट उपलब्ध गराइएको खोप सीमित छानिएका व्यक्तिहरूलाई त्यहाँ लगाइएको दावी गरेका छन्। यद्यपि उद्योग सङ्गठनका अध्यक्ष सुरेश प्याकुरेलले समेत आफू त्यस विषयमा जानकार नरहेको बताउनु भएको छ। यतिखेर दोस्रो चरणको सङ्क्रमण शिखरमा छ र खोपको अपरिहार्यता थप बढेको छ। यस्तो अवस्थामा सरकारी अनुदानको खोप बिना सूचना निजी संस्थामा गएर गोप्य रूपमा वितरण गरिनु उचित मान्न कदापि सकिन्न। धन्यवाद।